सो आजको भिडियो let start with छेउला। छेउला, छोइला के ठिक होला, छोइला या छेउला? सो ओके, म छेउला भन्छु, मलाई इजी लाग्छ। नेवा कम्युनिटी, नेवार प्रधान, जसलाई प्रधान पनि भनिन्छ, अनि इसेन्सियल कुजिन हो उनीहरूको। बट हामी गोर्खा कम्युनिटीमा एकदमै we are very familiar with this, what is छेउला भनेर है। अनि छेउला भनेको चाहिँ नेवा भाषामा, नेवारी भाषामा चाहिँ पोलेको मासु। सो पोलेको मासु, अनि पोलेको मासु हो भने अरू गोर्खा जातिमा यसलाई सेकुवा पनि भन्न मिलिन्छ। अनि छेउला, छोइला, सेकुवा, अब अङ्ग्रेजीमा भन्दा अलिक मिठो सुन्छ होला है, बार्बिक्यू, रोस्टेड, ग्रिल चिकन है, मिठो सुन्छ नि उनीहरूको भाषा। एनिवेज, छेउला हिजोआज अब हाम्रो अलिकति के भएको छ, अब अपडेटिङ भएको छ। दाउराको चुल्हा नै छैन, पराल कहाँबाट लिएर आउने है। सो परालमा पोलेर बनाउने हो। नेवा कम्युनिटीको हो भने डेफिनेटली उनीहरूले भैँसीको मासु भैँसीमै बनाउँछ। अनि there is a interesting story why Newah यानि नेवारहरूले भैँसीको मासु चलाउँछ भनेर। सो कुनै दिन कुनै एपिसोडमा, कुनै भिडियोमा भनौँला that story. But okay, छेउला आजकल धेरै अपडेट भएको छ। पोल्ने ठाउँ पनि नभएको हुनाले गर्दाखेरि बोइल गरेर पनि बनाउँछ, बोइल गरेर पनि बनाइन्छ। सो म आज कन्फ्युज भइरहेको थिएँ, कस्तो प्रकारको बनाऊँ भनेर, बोइल गरेर बनाऊँ कि पोलेर बनाऊँ भनेर। सो अलिकति मैले भनिहालेँ, अपडेट भएका छ हाम्रो कतिवटा कुजिनहरू। अनि यसलाई मैले ओभरनाइट मेरिनेट गरेर राखेको छु। यसमा मैले लसुनको पेस्ट अनि लसुन अदुवाको पेस्ट, अलिकति खोर्सानी अनि अलिकति निम्बुको रस हालेर मैले यसलाई रातभरि मेरिनेट गरेर फ्रिजमा राखेको छु। सो बट you can, तपाईँलाई यस्तो गरिरहनु छैन, सिधै मासु पोल्नु पनि सक्नुहुन्छ। आगो पनि छैन, चुल्हा छैन भने all you need is like this, यस्तो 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 खालके एउटा पायो मार्केटमा इजिली पाउनुहुन्छ है। अनि यस्तो खालके एउटामा यसको चाहिँ के छ भन्दाखेरि यसको लिक्विड पानी पास हुँदैन। All you need is this. Wow, छेउलाको लागि यो मासुलाई सानो सानो काट्नु पर्यो। सबै मासु यसरी सानसानो तपाईँलाई अनुसार काट्नुहोस्। मासु चाहिँ राम्रो पाकेको हुनुपर्छ, कारण अब यहाँदेखि उता हामी यसलाई पकाउँदैनौँ। अब यो काटेको मासुलाई अब यसलाई म प्याज हाल्दैछु। एउटा मैले मिडियम प्याज ठिकै हुन्छ। र अदुवाको पेस्ट र पिरोको लागि खोर्सानी पाउडरको धुलो, नुन थोरै हाल्नुहोस्। अब यसलाई झान्नुको लागि खाने तेल अलिकति पिनेर रफ रफ राखेको मेथीलाई हाल्दैछु। यो डर्नु भएन, अलिक बेसी हाल्छु। त्यसपछि अलिक कलरको लागि हर्दी, आगो मारिदिने। यो झानेको हामी अब यो झानेको हामीले यसमा हालिदिने। यसलाई राम्ररी फिटेर अब यसलाई अलिकति धनियाँ पनि। आजको अर्को रेसिपी वो यो पनि नेवा कुजिनमै आउँछ। वोको लागि ट्रेडिसनली चाहिँ वो चाहिँ कालो दालको बनिन्छ, बट हिजो आज मुङको दालको पनि हामी बनाउन सक्छौँ। सो मैले मुङको दालकै बनाउन गइरहेको छु। तपाईँ कालो दालको बनाउनुहोस् या मुङको दालको, रातभरि भिजाएको चाहिँ राम्रो हो। अनि बेलुका खानुहुन्छ भने बिहान भिजाउनुहोस् या त रातभरि भिजाएको नभनेको पनि 6-7 घन्टा चाहिँ भिजाउनुहोस् है, त्यसले चाहिँ राम्रो हुन्छ। वो र बारा एउटा एउटै भनिन्छ, बट it's not like त्यो एउटै होइन है, डिफ्रेन्ट छ। इनफ्याक्ट हाम्रो गोर्खा कम्युनिटीमा नि यो डाम्रे रोटी, पानी रोटी, गिल्लो रोटी हामी भन्छौँ नि, त्यस्तो भेराइटिज छ। त्यसको मात्रै मैले सपोज त्यसको मात्रै भिडियो बनाएँ भने पनि 4-5 वटा त बनिन्छ होला। यो डाम्रे रोटी, गिल्लो रोटी, पानी रोटी भन्ने। सो यो वो चटमारी यो भिजाएको छु। अनि यसलाई मैले राम्रैसँग धोएर पनि धुनु पर्यो एकपल्ट, त्यो भिजाएको पानी चाहिँ गर्नु भएन। मिक्सीमा ग्रेट गर्नु पर्यो। मिक्सीमा हाल्नुहोस्, पानी अलिक कम्ती, पातला चाहिँ नहोस्, हामीलाई पानी कम्ती नहोस्, हामीलाई मोटो चाहिएको छ। फाइन ग्रेट गर्नु। रेडी भयो। यो मोटो हुनुपर्छ यसरी। सिम्पल पनि नुन हालेर खान सकिन्छ, बट लसुन अदुवाको पेस्ट भएको हुनाले गर्दाखेरि, मसँग लसुन अदुवाको पेस्ट भएको हुनाले गर्दाखेरि मैले पेस्ट हाल्दैछु। तपाईँसँग पेस्ट छैन रहेछ भने चाहिँ त्यो पिन्दाखेरि नै लसुन र अदुवा पनि हाल्न सक्नुहुन्छ। नुन अलिक कम्ती मात्रामा। अब यसमा तपाईँले यसलाई राम्रो फिट्नु, यसलाई अलिक राम्रो फिट्नु पर्यो। अब यसमा तपाईँले अलिक पिरो खानुहुन्छ भने धुलो खोर्सानी पनि हाल्नु सक्नुहुन्छ। टिम्बुर हालिदिए अझै असल हुन्छ। टिम्बुर कुटेर धुलो हाल्यो भने अझै असल हुन्छ। सो मेरो रेडी छ यसको पेस्ट। मलाई यो वो चाहिँ खाने तेलमै मन छ, सो तोरीको तेलमा बनाउँदैछु। रिफाइन हो र भेज ओइल हो भने हाल्ने बित्तिकै यसरी गर्न मिल्छ। यो आइडिया मेरो पहिलाको भिडियोमा पनि थियो। रिफाइन हो भने यो गर्नु सक्छ, तोरी हो भने चाहिँ अलिक त्यसलाई खरिन दिनु पर्यो, अदरवाइज काँचो ठस्सै बनाउँछ। अब यसलाई नटाल्लोस् भनेर योभन्दा ठुलो त बनाउँदिनँ म, त्यसले गर्दा यो बेस जत्रो बनाउनु लागेको छु त्यसमा चाहिँ अलिकति म तोरीको तेल हालिदिन्छु। ननस्टिक हो भने र अलिकति ननस्टिकमा त तेल नहाल्दा पनि हुन्छ। मैले यो ट्रेडिसनल तावा चलाइरहेको छु त, त्यसले गर्दा यसमा म तेल हाल्दैछु। ननस्टिक प्यान हो भने तपाईँले त्यसमा तेल नहाल्दा पनि हुन्छ। अब आगो अलिक सानो पारेर रोटीको जस्तै, रोटी हालेको जस्तै हालेर अब यसमा यो पछाडिपट्टि हजुर यसले सिम्पल आगोलाई हल्का राखेर यो पल्टाउने बेला भएको चाल पाउँछ कसरी भन्दा चाहिँ जब सुक्दै जान्छ। सो यतापट्टि पनि तेल परोस् भनेर हाल्दै जानु पर्यो। यो यतापट्टि राम्रोसँग नसुकिकन हामीले जब गर्छौँ यो टालिन्छ, निक्लिन साह्रो पर्छ। वरिपरिको तेललाई अलिकति यो सुक्न थाल्यो। मेरो बिट हेर्नु हुँदैछ भने सुक्न थाल्यो। पल्टाउँदाखेरि पनि यस्तो पन्यु सिधै नहाल्ने, अलिक चिसो पानीमा। आगोलाई सानो राखेर यो भयो तपाईँको हजुर एकैपल्टमा फ्लिप। यो भयो तपाईँको प्लेन वो। दुईपट्टि पल्टाइसकेपछि राम्रैसँग पाक्न दिनु पर्यो। रेडी। यो मेरो प्लेन वो, एकदमै सादा, केही पनि नहालेको। अर्को वो सेम प्रोसेस, आगो अलिक सानो पारेर यसमा चाहिँ मासु किमा बिचमा हालेर यसलाई यसरी बनाएको, मैले यसलाई अलरेडी नै पकाएको छु। म तपाईँलाई सजेस्ट गर्छु काँचो नचलाउनु होला। पहिला यो खालके वो बनाउनु हुँदैछ भने तपाईँले त्यसलाई मासु चाहिँ अगाडि नै पकाएर राख्नुहोस्। अब आगो त्यति बेलासम्म सानो एकदमै पहिला नै किमा बनाएर काँचो नचलाउनु, पहिला अलिकति पकाउनु भएको छ भने यो प्रोसेसलाई मासु कति बेला धेरैचोटि पाक्दैन। सो you can गर्नुहोस्। अब यसमा अन्डा, एकछिन पाक्नु दिनुहोस्। Same process. अन्डा हालेर मासुको किमा हालेर वोलाई उठाएर पल्टाउनु चाहिँ this is art, this is art. अब हेर्नु हो, मेरो दुईपट्टि मजाले पाक्नु पर्यो, that's why. अब यसलाई बिस्तारै अघिकै मेथडमा यसो गरेर अझै अलिकति टेस्टी बनाउनु हो भने म घरमा के गर्छु भन्दा त्यस्तो चिजको धुलो हुन्छ नि, नानीहरूले मन पराओस् भनेर अलिकति यसरी हालिदिन्छु, नानीहरूले मन पराओस् भनेर। काइन्ड अफ हेर्नु त पिज्जा पिज्जा टाइपको, नहाल्दा पनि हुन्छ, चिजको छैन यतिको मिठो हुन्छ। मेल्ट होस् भनेर एकछिन चाहिँ छोपिदिनु पर्यो। मेरो मेल्ट भइसक्यो, मेरो चिज पनि बिग्लिसक्यो। घरमा नानीहरूलाई खानामा सजिलो होस् भनेर म प्यानमै काट्ने गर्छु यसलाई। My wo is ready. So आजको रेसिपी के कस्तो लाग्यो कमेन्ट गरिदिनु होस्। Thank you for watching.